चिकित्सा शिक्षा अध्ययनमा विपन्न र जेहेन्दार वर्गको पनि पहुँच हुनुपर्छ भन्दै सरकारले आरक्षण सिट सुनिश्चित गरेको छ। तर आरक्षण सिटको नै चरम दुरुपयोग भएको छ आईओएममा। जिम्मेवार निकाय नै मनोमानी गर्न थालेपछि कसको के लाग्छ र? हो, यस्तै यस्तै उल्झनमा महाराजगञ्ज मेडिकल क्याम्पस उभिएको छ। यति बेला डिन कार्यालय र विद्यार्थी बीचको तनाव पनि यिनै विषयहरूले उब्जाइदिएको छ। सरकारले विपन्न जेहेन्दार विद्यार्थीलाई चिकित्सा शिक्षा अध्ययनका लागि दिएको आरक्षण सिट सम्पन्न विद्यार्थीलाई दिएको विद्यार्थीहरू हाका हाकी बताउँछन्। पहुँचवालाका लागि जहिले पनि भर्ना लिन थालिएको गुनासो पनि विद्यार्थीहरू गर्छन्।
हामीले चाहिँ सकेसम्म चाहिँ वार्ताबाटै गरौँ भन्ने हो। मेन कुरा के भन्दाखेरि हामीले डिनलाई चाहिँ 2 हप्ता भइसक्यो अल्टिमेटम दिएको मागहरू राखेर होइन, अहिलेसम्म डिनले पहल गर्नुभएको छैन। उहाँले आफ्नो सम्पूर्ण कार्यकारिणी अधिकार पनि प्रयोग गर्नुभएको छैन। जब कार्यकारिणी अधिकार प्रयोग गर्नुहुन्न तब विद्यार्थी चाहिँ बाध्य भएर चाहिँ अब उहाँ चाहिँ जुलुम लाउनुपर्छ भनेर चाहिँ हामी आएको हो।
पिजी मेडिकल एजुकेसनको पछि पिजीको चाहिँ लागि चाहिँ फ्री हुनुपर्छ, त्यो चाहिँ हाम्रो वान अफ the major हो होइन। अब किनभने ड्युटी पनि गरिरहनु परेको हुन्छ। दोस्रो भन्दाखेरि चाहिँ अब डक्टर बनिसकेको मान्छेलाई होइन फेरि पनि अब आरक्षण दिने कुरा त्यो भनेको त सिप र कलाको भर पर्ने हो र ज्ञानकोमा भर पर्ने हो। त्यही भएर चाहिँ त्यसमा आरक्षण हुनु भन्दाखेरि पनि हामीले चाहिँ अझै राम्रो डक्टरलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ जस्तो मलाई लाग्छ।
निजी कलेजमा समेत रजिस्ट्रेसन समय सकिएर भर्ना हुन नपाएकाहरूका लागि आईओएम नियम विपरीत भर्ना हुने थलो बनेको छ भन्दा आश्चर्य नमाने हुन्छ भन्छन् आन्दोलनरत विद्यार्थी। एमबीबीएस प्रथम वर्षमा नियम विपरीत काउन्सिलिङबाट किस्ट मेडिकल कलेजमा छनौट भएका विद्यार्थी 6 महिनापछि डिनको ठाडो आदेशमा आईओएममा भर्ना भएको बलियो उदाहरण विद्यार्थीहरूले नै दिएका छन्।
र महाराजगञ्ज मेडिकल क्याम्पस जस्तो एउटा प्रतिष्ठित संस्थानमा जस्तो विकृति छ, पुसमा रजिस्ट्रेसन सकिएको सकिन्छ जुन हाम्रो एमबिबिएसमा, अब असारमा आएर अब एउटा व्यक्तिलाई एडमिसन गरिन्छ। अब विपन्नको नाममा 4वटा औँठी लाएर कारमा चढेर आउने मान्छे यहाँ विपन्नको नाममा एडमिसन हुन्छ हस्पिटलमा। अब त कतिको माग जायज छ? डक्टर पढेर आइसकेपछि, मेडिकल अफिसर भइसकेपछि निःशुल्क कोटामा अब प्लस स्टिपेन्ड पनि पाउनुहुन्छ, उहाँलाई 30-35 हजार कति स्टिपेन्ड पाउनुहुन्छ। अब त्यस्तो व्यक्तिलाई अब हामी विपन्न भन्ने कि नभन्ने? अब यो माग कतिको जायज छ? यो एउटा एकदम यो पुरै एउटा सिस्टमै बिग्रिसकेको अवस्थामा त्यो हामी सिस्टम सुधार्नको लागि भए पनि हामीहरू चाहिँ विद्यार्थी नउतारिकन नहुने भयो।
गैर कानुनी रूपमा गरिएको एमबीबीएस प्रथम वर्षको भर्ना रद्द नगरिएसम्म आन्दोलन जारी राख्ने स्वतन्त्र विद्यार्थी युनियनको भनाइ छ।
काउन्सिलिङबाट एउटा स्टुडेन्टहरू क्यापेबल स्टुडेन्टहरू छानेको छ। त्यो स्टुडेन्ट हुँदा हुँदै पनि प्राइभेट मेडिकल कलेजहरूले अहिले मार्केटभरि हल्ला छ। प्राइभेट मेडिकल कलेजहरूले जुन अलरेडी स्टुडेन्ट सेलेक्ट गरिसकेका छन् उनी होइन हल्ला होइन, यो हामीसँग प्रुफ छ। हजुर होइन, हामीसँग प्रुफ छ। यहाँ धेरै क्यान्डिडेटहरू अदालत पनि जानुभयो, उहाँहरूले जितेर पनि आइसक्नु भएको छ।
विद्यार्थीहरूले आईओएम अन्तर्गत भएका सम्पूर्ण पीजी कार्यक्रमहरू यसै वर्षबाट निशुल्क गर्न माग गरेका छन्।
हाम्रो आइओएमको छाताभित्र विभिन्न शैक्षिक कार्यक्रमहरू छन्, तर ती शैक्षिक कार्यक्रमहरूमा समानता छैन, त्यहाँ पनि धेरै विविधहरू छन्।
गर्नुपर्ने, एउटा सिस्टममा ल्याउनु पर्ने, प्रपर सिस्टम बसाल्नुपर्ने जुन हाम्रो पदाधिकारीहरू हुनुहुन्छ, आइएमको डिन कार्यालय, त्रिभुवन विश्वविद्यालय होइन, हाम्रो जुन भाइस चान्सलर तीर्थ खनियाज्यू हुनुहुन्छ, अनि यो हाम्रो जुन नेपाल मेडिकल काउन्सिल होइन, शिक्षा मन्त्रालयदेखि लिएर म सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि म आह्वान गर्न चाहन्छु होइन, यहाँ हाम्रो मेडिकल शिक्षा जस्तो क्षेत्रमा यति धेरै विकृति, यति धेरै व्यथिति हुँदासम्म उहाँहरू किन चुप लगाएर बसिदिनुहुन्छ?
साथै जनस्वास्थ्य संकायमा देखिएको समस्या हल गर्दै पठन पाठन सुचारू गरिनुपर्ने, स्वास्थ्य मन्त्रालयसँग भएको सम्झौता अनुरूप रेजिडेन्ट डाक्टरहरूलाई सेवा सुविधा उपलब्ध गराउनुपर्ने, एमबीबीएस भर्ना सम्बन्धमा प्राइभेट मेडिकल कलेजमा भर्ना हुन चाहने विद्यार्थीहरूको मेरिट लिस्ट सार्वजनिक गरी आईओएम डिन अफिसबाटै भर्ना गर्नुपर्ने लगायतका माग राखेका छन्। आन्दोलनरत सोभियुले गत 19 गते डिन कार्यालयमा तालाबन्दी समेत गरेका छन्। नियम कानुनमै भएका जायज मागहरूको लागि पनि विद्यार्थी पटक पटक यसरी सडकमा उत्रिन पर्नु लज्जास्पद हो। सम्बन्धित निकाय जिम्मेवार हुन आवश्यक छ। न्युज 24 का लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।